नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। बर्खा र हिउँ दब सकिँदैछ, तर भूकम्प पीडितका पीडा उस्तै छन्। बडो तामझामका साथ दाता सम्मेलन गरेको सरकारले अहिले ढिला गरी प्राधिकरण त गठन गर्यो, तर त्यसले अझै काम औपचारिक रूपमा थालेको छैन। यो बीचमा सरकारले भूकम्प पीडितलाई दिने भनेको मौसमी राहत अहिलेसम्म नपाएको भन्दै अधिकांश गाउँका पीडितहरू रकम माग गर्दै स्थानीय प्रशासन धाउन थालेका छन्। जाडो जान लागिसक्दा समेत मौसमी राहत र अस्थायी आवासको रकम नपाएको भन्दै भूकम्प पीडितहरूले पीडितको घर बनाउन ढिलाइ भइरहेका बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दाताहरूलाई समेत काम गर्न रोकेपछि आफूहरू थप अन्यलमा परेको गुनासो पोखिरहेका छन्। जाडो कष्टका साथ काटिरहेका पीडितहरूसँग सरकारी तदारुकताले गति नलिँदा अबका दिन कस्तो हुने हुन् भन्ने जवाब छैन। स्थानीयलाई राहत र अस्थायी आवासका लागि समस्या कहाँनिर छ, पीडितको अवस्था लगायतका विषयमा आज कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ काभ्रे क्षेत्र नम्बर 4 का एमालेका तर्फबाट सभासद विदुर प्रसाद सापकोटा। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हजुर हजुर, धन्यवाद छ।
वैशाखमा गएको भूकम्प अर्को वैशाख आउन आँटिसक्यो। यो बीचमा अझै पनि मौसमी राहत पाइएन, सुरुवातमा दिने भनेको 15,000 पनि पाइएन भनेर गुनासो आइरहनुलाई के भन्ने अब?
अब सरकारले दिने सहयोगहरू जिल्लाहरूमा पुगेका छन्। वितरणमा कतिपय व्यवस्थापन पक्ष केही ठाउँमा कमजोरी भएको छन्। सामान्यतया
केही ठाउँमा कि 20,000, दोलखाको उदाहरण दियो, 20,000 भूकम्प पीडितले अहिले मौसमी राहत नपाएको भनेर दिनौँ जिल्ला प्रशासन कार्यालयमा धाइरहेका छन्।
अब भूकम्पबाट भएको क्षतिको बारेमा जुन सङ्कलन सुरुवातमा भयो त्यसभित्र केही समस्याहरू भए। खास गरी सरकारले दिने कस्तो प्रकृतिको सहयोग हो भन्ने कुरामा पनि जनतामा प्रष्टता भएन। बढी आशावादी बनाउने र बन्ने काम भयो। जनतामा पनि बढी आशावादिता आयो,
सरकारले दिइहाल्छ, अब के गर्ने भन्ने।
सरकारले दिइहाल्छ भन्ने बढी आशा गरेर बस्ने कुरा पनि भयो। नभए कतिपय जनताहरू आफ्नो लागि केही आफ्नो बासको व्यवस्था गर्ने तयारीमा लाग्न सक्ने जनता पनि छन्। तर त्यो तहको जनता पनि किन आशावादी भएर बसिरहेको छ भन्दा सरकारले सुरुमा दिने नीति प्रष्टता भएन। जस्तो 15 लाख रुपियाँ पाउने, 2 लाख रुपियाँ अनुदान पाउने, 15 लाख रुपियाँ सफ्ट लोन पाउने भन्ने कुरा सुरुमै हल्ला भयो। जबकि यो पुनर्निर्माण प्राधिकरण पनि बनेको थिएन, त्यसले काम गर्ने बाटो अगाडि सारेको पनि थिएन। त्यस्तो अवस्थामा सरकारले दिएको आश्वासन भनेर जब जनताले पुग्यो, पुगिसकेपछि जसले बनाउन सक्थ्यो, आफ्नो लागि बनाउन सक्ने जनता पनि त्यसको प्रतीक्षामा बस्यो, त्यसको आशामा बस्यो।
अब बनाउन सक्ने जनताहरू पनि सरकारले देला अनि बनाइएला भनेर ढुक्कका साथ बस्ने अवस्था, त्यो अर्को पाटो भयो। अर्को नि एउटा पीडित जसको घर पुरै भूकम्पमा भत्किएको छ, उसले कमाइ गर्ने भनौँ घरका मुख्य सदस्यहरू पनि मारिएका छन् होला, लालाबालाहरू छन् होला, जसलाई साँच्चीकै यो 15,000को महत्त्व हुन्थ्यो। मौसमी राहतको कुरा गर्नुभयो तपाईँले, 15,000 दिने भने 10,000 10,000 को यो
10,000 पुग्यो, 15,000 पछि यो जाडोको कारणले
सुन्नु न, त्यो पनि पीडितसम्म नपुग्नुलाई चाहिँ के भन्ने, अब किन पुगिरहेको छैन?
त्यो पीडितहरू समक्ष नपुग्ने कुरा भनेको व्यवस्थापनमा देखिएको कमजोरी हो र खास गरी हामीसँग प्राविधिक र त्यसको कर्मचारीकै अभाव छ। कतिपय गाविसमा गाविस सचिवहरू खाली छन्, स्थानीय निकाय नहुनुको पीडा अहिले जनताले भोगिरहेको अवस्था छ।
स्थानीय निकाय नहुनुको पीडा।
खास गरी स्थानीय निकाय भएको भने हुन्थ्यो भने जनप्रतिनिधिहरू त्यसप्रति लगनशील भएर लाग्थे, जनताका समस्याको समाधानको निम्ति उनीहरूले अगुवाई गर्थे। तर यति बेला भनेको गाविस सचिवहरू नै कतिपय गाउँमा गाविस सचिवहरू गएकै अवस्था छैन। हिजै मात्र म हाम्रो काभ्रेको जिल्ला विकास समितिमा पुगिरहेको थिएँ। त्यहाँ एकजना गाविस सचिव जो हाम्रो कोशी पूर्व रामेछापको बोर्डरको गाविस सचिव हुनुहुन्थ्यो, उहाँलाई त्यहाँ जानको निम्ति दिएको निर्देशन धेरै दिन भइसक्यो, उहाँ त्यहाँ पुग्नु भएको रहेनछ। अब गाविस सचिवहरू जति उत्तरदायी बन्नुपर्ने कतिपय ठाउँमा त्यो नबनेको अवस्था पनि छ।
गाविस सचिवहरूको अभाव पनि छ फेरि, होइन?
सरकारले पैसा, गाविस सचिवहरूको अभाव छ। एक कतिपय गाविस सचिवहरूले पनि त्यो राहत पुर्याउनको निम्ति सरकारले निर्णय गरेर दिएको राहत पुर्याउनको निम्ति नपुगेको अवस्था पनि देखिन्छ। अनि अर्को हामीले यो राहतको सन्दर्भमा मैले अघि सुरुमै पनि भने, भूकम्प पछिको अवस्थामा जनतालाई के भयो भने सरकारले क्षतिपूर्ति नै दिने जस्तो अनुभूत गराउने खालका प्रचारहरू बढी भए। खास गरी विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, गैर सरकारी सङ्घ संस्थाहरूले पनि धेरै ठाउँमा गएर गर्ने त भन्ने, तर त्यसले कतिपय ठाउँमा डुप्लिकेसन भयो। अनि सरकारले पनि कस्तो नीति तयार गर्ने त भन्ने कुरामा सुरुमा तयार भएन र त्यसले समस्याहरू गाउँमा स्थानीय तहमा पुग्यो र वितरणमा पनि केही समस्याहरू भए।
सरकारले प्राथमिकता पनि निर्धारण गर्न सकिरहेको छैन नि, होइन?
प्राथमिकता निर्धारण गर्न सकेको छैन।
अब तपाईँले अघि भन्नुभएको जस्तै समस्यामा म थोरै आएँ, होइन?
अब यो हजुर
गाविस सचिवहरू छैनन् हामी कहाँ, एउटै गाविस सचिवले धेरै गाविसहरू हेर्नुपर्ने बाध्यता पनि छन्, स्थानीय निकाय छैन। अब नि तपाईँले भन्नुभएका समस्याहरू हल गर्नका लागि त हामीलाई स्थानीय निकायको निर्वाचन नै अपरिहार्य देखियो। अब त्यो राजनीतिक सहमतिबाट कहिले हुने? 6 महिनाभित्र गर्ने भनिएको थियो, अहिलेसम्म सम्पन्न भएको छैन, सुरुवात भएको छैन। अब के गर्ने त? अब हल चाहिँ कहाँनिर छ त? हामीसँग स्थानीय निकाय त छैन।
अब पुनर्निर्माण प्राधिकरणलाई छिटोभन्दा छिटो पूर्णता दिएर खास गरी जिल्लामा पनि पुनर्निर्माण प्राधिकरणको जहाँ प्रभावित जिल्लाहरूमा बनाउने भन्ने कुरा हो त्यसलाई तीव्रताका साथ त्यो काम अगाडि बढाउनुपर्छ स्थानीय निकाय नभइरहेको सन्दर्भमा। र पर्याप्त त्यहाँ काम गर्ने कर्मचारीहरूको व्यवस्थापन छिटो गर्नुपर्छ। अहिलेको आवश्यकता त्यहाँको सन्दर्भमा भनेको त्यो स्थानीय निकायको निर्वाचन नहुन्जेलसम्मको निम्ति हामीलाई त्यहाँ चाहिने मेन पावर सरकारले छिटोभन्दा छिटो अथवा पुनर्निर्माण प्राधिकरणले गर्ने कि अब अहिले पनि समस्या छ।
सुन्नु न, यस्ता आधारभूत समस्याहरूमा पनि किन यो रेस्पोन्स ढिलो हुन्छ?
अहिले एउटा अर्को जटिल अहिले
तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय निकाय छैन भन्ने कुरा सबैलाई थाहा छ। अब भूकम्प पीडितलाई यथाशक्य हामीले सहयोग गर्नुपर्छ, राहत वितरणका कार्यहरू अगाडि बढाउनुपर्छ, पुनर्निर्माण गरिदिनुपर्छ गाउँ सहर भन्ने सबैलाई जानकारी छ। अब अझै पनि हामी नीति नै स्पष्ट छैन, के गर्ने भन्ने नै स्पष्ट छैन, डुप्लिकेसनको समस्या आजका दिनमा पनि छन्। किन यो रेस्पोन्स सरकारको तर्फबाट यति ढिला हुन्छ?
यो त हाम्रो राजनीतिक समस्याको कारणले गर्दा ढिला भयो पहिलो कुरा। किन संविधान निर्माण पछिको मुलुकको जुन अवस्था हो, राजनीतिक अवस्था, त्यसले पनि सरकारले कतिपय निर्णयहरू लिने कुरामा सरकार अलमलमा पर्यो, प्राधिकरण नै ढिला बन्यो।
तर हरेक कुरामा राजनीति जोडिनु आवश्यक त छैन नि।
अर्को राजनीति भनेको त हाम्रो देशका हरेक सन्दर्भमा जोडिएरै आएको छ नि। अब सरकार बिचमा परिवर्तन भयो, सरकार परिवर्तन भएपछि नयाँ सरकारले आफ्नो कामलाई अगाडि बढाउने सन्दर्भमा अब पुनर्निर्माण प्राधिकरण त बन्यो। अब अहिले तपाईँहरूलाई एउटा जटिल समस्या कस्तो बनाऊ भने हाम्रो प्रोसेस लेन्दी बनाउने खालको हाम्रो सधैँ यो समस्या रह्यो। अब अहिले गाउँ गाउँमा फास्ट ट्र्याकमा हुनुपर्छ भनेको अहिले गाउँमा फेरि पुनः चाहिँ तथ्याङ्कको निम्ति टोली खटाएको छ।
तर सरकारले त फास्ट ट्र्याकबाट काम गरिनुपर्छ भनिरहेछ शब्दमा चाहिँ।
लगभग एउटा परिवारको रेकर्ड तयार गर्नको निम्ति कम्तीमा आधी घन्टा 45 मिनट लाग्छ। अनि त्यसले पनि कतिपय त्यहाँ अब धेरै पहिले एउटा तथ्याङ्क आइसकेको छ भने अब फेरि चाहिँ गर्ने कुरा भन्दा पनि अब सरकारले एउटै नीति दिन आवश्यक छ कि जसले आफै म बनाउन चाहन्छु, सरकारले दिने राहत हामीले पाउनुपर्ने त्यो पाऊँ, तर हामी आफै पनि आफ्नो लागि केही गर्न जो सक्छौँ त्यसलाई चाहिँ बाटो दिनु पर्यो भन्ने कुरा छ। अब अहिले कस्तो भ्रममा जनतामा परिरहेको एउटा समस्या छ भने अब आफै बनाऊँ भने सरकारको तर्फबाट के भनिदिएको छ भने आफै बनाएको कुरामा भोलि कुनै त्यस्तो दुर्घटना भएको अवस्थामा सरकारले चाहिँ फेरि क्षतिपूर्ति या राहत दिने कुरो हुन सक्दैन भनेको छ। त्यो भएपछि आफै निर्माण गर्न पनि अप्ठ्यारो मानिरहेको छन्।
त्यही त, अब त नीति नै अस्पष्ट छ नि त, आफै निर्माण गर्ने वा सरकारले सरकारको मुख ताक्यो भने कहिले आउने, सुरुमा दिने भने 15,000, पछिको 10,000 अझै नपाइरहेको अवस्था।
नीति नै अस्पष्ट रह्यो। अब होइन सरकारको होइन, यसमा अहिले पनि समस्या कहाँनिर हो भने सरकारले दिने भनेको प्रश्न ल जस्तो 2 लाख र अर्को चाहिँ 15 लाखसम्म सफ्ट लोन भनेको छ। सफ्ट लोन कतिले कति पाउने त्यो कुरोमा नीति प्रष्ट हुन जरुरी छ। सबै मान्छेले त पाउन सक्ने अवस्था हुँदैन। अनि 2 लाख रुपियाँ चाहिँ जो पाउँछ भने ठिक छ, तपाईँ सरकारले एउटा अहिले प्राधिकरणले के गरिदिनु पर्यो भने यो मापदण्डका घरहरू बनाउनुहोस् र यो घरहरू बनाउनुहोस् भन्नु पर्यो। बस्ती सार्नै पर्ने अवस्था भएका ठाउँ छन् भने त्यहाँ घर नबनाउन र उहाँहरूलाई विकल्पको निम्ति तुरन्त निर्णय गरिदिनु पर्यो। अनि त्यो 2 लाख रुपियाँ तपाईँले अहिले बनाउनुहोस्, तर तपाईँले पाउनुहुन्छ यो मापदण्डमा बनाएको आधारमा चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो भोलि जुन कुनै बेला पनि तपाईँले पाउन सक्नुहुन्छ भनेर भनिदियो भने बनाउन सक्ने मान्छेले त बनाउन थाल्छ नि।
यो भनिदिने चाहिँ कसले हो फेरि?
यो त अब सरकारले भनिदिनुपर्छ।
तपाईँ सरकारको प्रतिनिधि हुनुहुन्छ, फेरि स्थानीय जनताका प्रतिनिधि हुनुहुन्छ।
म सरकारको प्रतिनिधि हो, हामी अब सरकारसँग पनि हामी यो कुरा घचघच्याइरहेका छौँ। पुनर्निर्माण प्राधिकरणले पनि अब यो निर्णयमा लेन्दी प्रोसेसमा जानु हुँदैन। जनतालाई तपाईँ सक्नुहुन्छ बनाउनुहोस्, तपाईँले पाउने 2 लाख रुपियाँ यसरी तपाईँहरूले पाउनुहुन्छ, 15 लाख सफ्ट लोन तपाईँले घर बनाउने यो मापदण्डमा बनाउँदै जाँदा तपाईँले सफ्ट लोन पनि पाउनुहुन्छ, तपाईँ आफ्नो घर अब यो मापदण्डका आधारमा बनाउन सक्नुहुन्छ भनेर भनिदियो भने
अब यति पनि अहिलेसम्म हामीले बुझाउन सकिरहेका छैनौँ भने सहरहरू बस्तीहरू स्थानान्तरण होलान्, पीडितहरूका गाउँ सहर पुनर्निर्माण होलान् भनेर अपेक्षा चाहिँ अलिकति महत्वाकांक्षी भएन।
जनतालाई जनतालाई पनि खास गरी राजनीतिक पार्टी, राजनीतिक पार्टीका कार्यकर्ता र खास गरी कतिपय दाता संस्थाहरूले बढी आशावादी बनाइदिए कि भूकम्पको राहत सरकारले दिने हो कि, तर जनतालाई के भ्रम परिरहेको छ भने राहत होइन क्षतिपूर्ति नै पाउँछौँ हामीले भन्ने खालको भ्रम छ। त्यो भ्रम मेटिदिनुपर्छ सरकारले। हामीले राजनीतिक पार्टीहरूले पनि त्यो भ्रम मेटिदिनुपर्छ। र सरकारको आलोचना गरिरहँदाखेरि जो हामीले के सरकारको आलोचनाका पक्षहरू होला ढिला भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर होइन के भने राजनीतिप्रति एउटा सरकारको आलोचना विरोध गरिरहेको अवस्थामा जनतामा के म्यासेज गइरहेको छ, के चाहिँ हुनुपर्छ भन्ने कुरामा भन्दा जनतामा बढी भ्रम गयो। त्यो भ्रम नजानको निम्ति अलिकति बढी हामीले ध्यान दिनुपर्छ। र अब
भ्रम चिर्ने कामहरू त तपाईँहरू जस्ता जनप्रतिनिधिहरूको पनि हो नि, होइन?
होइन, हामीले त आफ्नो तहबाट त भन्छौँ। मैले त
विशेष गरी तपाईँकै निर्वाचन क्षेत्र काभ्रेमा यो भूकम्प पीडितहरूमाथि लाई भनेर गएको राहतका विषयमा राजनीतिकरण भयो, राहतमा राजनीति भयो भन्ने खालका समाचारहरू आइरहेका छन्, के हो सत्यता?
राहतमा राजनीति भएको छैन, राहतमा राजनीति भएको छैन।
पहुँचवालाहरूले टाठाबाटाहरूले मात्रै पाए, पीडितहरूले पाएनन् भन्ने खालका समाचारहरू आइरहन्छन् त्यो क्षेत्रबाट।
होइन, टाठा बाठाले मात्र पाए भन्ने होइन, बरु कतिपय ठाउँमा त होइन, यसमा अर्को छ, डुप्लिकेसनको समस्या छ।
डुप्लिकेसनको समस्या पनि अझै बढी छ भन्छन्। यो डुप्लिकेसनको समस्या किन कसरी आइरहेछ?
दुई तिन किसिमले छ। यसमा डुप्लिकेसन कसरी आएको छ भने कतिपय सामाजिक सङ्घ संस्थाहरू जाँदा के भयो भने पिछडिएको वर्ग, पिछडिएको जातिहरूको बिचमा जाने भन्ने कुरा भयो र धेरैवटा संस्था त्यस्तो ढङ्गले गए। तर कतिपय भूकम्पले पुरिएकै छन्, अलिकति केही भएकै मान्छेहरूको अब जमिन घर चाहिँ पुरै ग्राउन्डेड भएको छ, अन्नपात पुरिएको छ, त्यस्तो बेला त्यो ठाउँमा नपुगेको पनि गुनासोहरू आए। तर त्यसको पछिल्लो चरणमा केही व्यवस्था
सरकारले मोनिटर गरेको छैन, स्थानीय प्रशासनले मोनिटर गरेको छैन त्यसको?
स्थानीय प्रशासनले पनि यस्तो रह्यो सुरुमा त त्यो सबैको अभ्यास।
उसले त अनुमति दिन्छ नि होइन, कहाँ जाने कहाँ नजाने भनेर विभिन्न सङ्घ संस्थाहरूलाई।
हजुर होइन, सङ्घ संस्थाहरूलाई स्थानीय प्रशासनले चाहिँ के अरे त्यो अनुमति दिनुपर्छ, तपाईँ यहाँ जानुहोस्, तपाईँ उहाँ जानुहोस् भनेर।
तर उसले यस्ता डुप्लिकेसन रोक्न सक्छ नि।
अब तर त्यो सबै कुराको व्यवस्थापन सुरुमा एउटा त्यो कस्तो अन्यलतापूर्ण रह्यो र त्यो सुरुको व्यवस्थापन त्यस्तो भएन। अब अहिले पछिल्लो चरणमा अब आजको दिनमा भनेको नयाँ ढङ्गले रेकर्डहरू तयार भइरहेको छ।
आजका दिनमा के छ अवस्था?
अब त्यो रेकर्ड चाहिँ छिटो गरेर मैले अघि नै भने जस्तो जनतालाई अब तपाईँ यो मापदण्डको घर बनाउनुहोस्, सरकारले दिने सहुलियत दिन्छ भनेर जनतालाई भनिदिएपछि जनता आफै नै पुनर्निर्माणको प्रक्रियामा सुरु गर्न थाल्छन्। अहिले त जनता यस्तो कि
जनता स्वतस्फूर्त उठ्ने जुट्ने त्यो अर्को पाटो भयो कि विदुरजी। मैले के भनिरहेको छु भन्दाखेरि सरकार एउटा हामी सबैको अभिभावक हो, दाता सम्मेलन गर्यो, त्यत्रो रकम सरकारसँग छ, पुनर्निर्माण प्राधिकरण भनेर उसले गठन गरेको छ। आएका रकमहरू पनि हामी खर्च गर्ने अवस्थामा छैनौँ, हाम्रा संयन्त्रहरूलाई चुस्त बनाउनु पर्यो, दिने भनिएको रकम ठाउँमा पुग्नु पर्यो, त्यसलाई मोनिटर गर्नु पर्यो स्थानीय प्रशासनले। त्यहाँनिर समस्या देखियो नि, म त्यतातिर तपाईँलाई इङ्गित गरिरहेको छु।
अब यो स्थानीय प्रशासन
जनता उठ्ने जुट्ने आफ्नो तर्फबाट गर्ने त्यो गर्दै जालान्, त्यो अर्को पाटो भयो क्या।
होइन, सब मैले त मात्र भनेको जनता आफै गर्छन् भने जनता उठ्नुपर्छ भन्ने कुराले भन्दा पनि सरकारले जनतालाई दिने राहतको बारेमा एउटा फाइनल गरिदिइहाल्नुपर्छ। अब कहिलेसम्म नबनाएर बस्ने? अब जनता के भन्छन् भने मेरो घर म बनाउन सक्छु, बनाउँछु भन्नेहरू हुनुहुन्छ कतिपय।
तर यहाँ त आफूले बनाउन नसक्ने छन्, विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा सहयोग पाएर सङ्घ संस्थाहरूले घर बनाइदिने विषय पनि त्यो पनि अन्यलमा रह्यो। फेरि घर बनाउनु हुँदैन अहिले भन्ने खालको अन्यल छ।
होइन, यो अन्यल छ। यसको अहिले पनि के रह्यो भने नि हामीसँग तथ्याङ्क मा केही समस्याहरू रहे।
फेरि के हो त्यो समस्या?
जस्तो साँच्चै बनाउन नसक्ने जनताको सङ्ख्या कति हो, परिवार सङ्ख्या कति हो, आजको दिनसम्म यो यकिन भएको अवस्था रहेन।
आजको दिनसम्म यकिन भएको छैन है।
जो बनाउन सक्नुहुन्छ भने बनाउन सक्नेलाई यो मापदण्डमा बनाउनुहोस् भन्नु पर्यो। बनाउन नसक्ने जनताको निम्ति दिने राहत चाहिँ ल तपाईँहरूले पाउनुहुन्छ भनिसकेपछि गाउँ बस्तीमा भनेको जनता आफै जो जसो गरेर भए पनि बनाउन सक्नुहुन्छ। कतिपय गाउँमा त अब यो सरकार कति बेर पर्खेने भनेर आफ्नै ढङ्गले बनाउन पनि थालिसक्नुभयो। काहीँ काहीँ त्यस्तो पनि देखेँ म काभ्रे गाउँहरू जाँदाखेरि।
अब भनेपछि आजको दिनमा यहाँ केन्द्रमा बसेर हाम्रा नेताहरूले ठुला ठुला योजना र कुरा गर्नुभन्दा अगाडि भूकम्प पीडित, साँच्चीकै भूकम्प पीडितको सङ्ख्या कति छ, तिनमा कतिलाई राहतको आवश्यकता छ, कतिलाई छैन, कतिलाई अस्थायी आवासको सुविधा दिनुपर्छ भन्ने खालको तथ्याङ्क नै बनाउनु पर्यो।
होइन, होइन, यहाँ हाम्रो देशको अहिलेको उत्पादन सम्बन्धले गर्दा पनि अहिले आएको एउटा नीतिमा पनि प्रश्न हुनुपर्छ। प्राधिकरण यसमा के प्रश्नको कुरामा प्रश्न हुनुपर्छ भने गाउँमा आफ्नो खेती किसानी छ, वस्तुभाउहरू छन्, त्यहाँ उहाँहरू बस्नुहुन्छ।
होला काठमाडौँमा बस्ने केही व्यवसाय गर्ने साथीहरूले काठमाडौँमा घर त बनाउनु भयो होला, तर परिवार त आफ्नो बाबुआमा होस् या अरू परिवारहरू गाउँमा बसेर खेतीपाती गरिराख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ के भने विकल्प भएको हुनाले केही पनि नपाउने भनिदिने अवस्थाले त्यो गाउँबाट विस्थापित गराउने कुरा भयो। गाउँबाट विस्थापित हुने अवस्था भएन र ठिक छ, उहाँहरूको आफ्नो क्षमता पनि राख्नुहुन्छ भने सरकारले दिने भूकम्प पीडित मार्फतको केहरूलाई दिने राहत यति तपाईँ पाउनुहुन्छ, तपाईँ आफू चाहिँ यतिसम्म गर्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्।
पीडितहरूको पनि वर्गीकरण आवश्यक भयो, हैन?
वर्गीकरण आवश्यक हुन्छ।
अब नि यति मिहिन ढङ्गका कामहरू छन्, पीडितहरूको वर्गीकरण गर्नुपर्नेछ, कसलाई राहत कति बेला चाहिने नचाहिने पनि छुट्याउनु छ। कतिपय जिल्लाहरू जस्तो हेलम्बुकै कुरा गरौँ न, तपाईँ पनि त्यहाँ नजिकैको भएर मैले प्रश्न उठाएँ यहाँनिर, त्यो एउटा पर्यटकीय ठाउँ हो नि होइन, पर्यटकहरू पुग्छन्, त्यहाँका मानिसहरूको आय शक्ति क्रय शक्ति पनि राम्रै मानिन्छ।
ठाउँ
उनीहरू के भनिरहेका छन् भन्दा सरकारलाई अब भूकम्प गएपछि हेलम्बु तहस नहसै बन्यो भन्ने खालको एउटा छाप छ, त्यो छाप हटाइदेऊ, बाँकी हामी सबै गरेर खान्छौँ भन्ने खालका कुराहरू छन् त्यस क्षेत्रका बासिन्दाको। कतिले भनिरहेका छन् म अब उठ्नै सकिरहेको छैन, मलाई बिहान बेलुकाको गर्जो टार्दियो ठिक छ भन्ने। अब यो नि कसलाई कहाँनिर कुन ठाउँमा के गर्ने भन्ने खालको यो वर्गीकरण नि किन हुन सकिरहेको छैन र यसको तारतम्य कसरी मिलाइनुपर्छ?
होइन, यसको मिलाउनको निम्ति मैले अघि नै भने जनतालाई को पीडित भन्नेको अर्थ भने सबै पीडित हो हाम्रो, हजुर भूकम्प पीडित सबै, तर चाहिँ जो आफ्नो विकल्पको व्यवस्थै गर्न नसक्ने को हो, जस्तो हेलम्बुको जनताहरूले भन्नुभयो, हेलम्बुको त्यहाँको चाहिँ मलाई पनि धेरै साथीहरूले सुनाउनु छ, हेलम्बुका जनता राहत पर्खिरहेका छैनन्, अब राहतको खोजीमा उनीहरू छैनन्, आफ्नो त्यहाँको ठाउँ सुरक्षित छ भन्ने सरकारले भन्नु पर्यो भन्ने कुराहरू उहाँहरूको जुन छ, किन हामी आफै गरेर खान सक्छौँ भन्ने हो, त्यो तहको पनि छ भने कतिपय ठाउँमा साँच्चै भन्नुपर्दा अब पुनर्निर्माण गर्न सक्ने अवस्थै नभएका जनता छन्।
कति पीडित भन्नेमा प्रश्न आयो। यो ठाउँ पर्यटकका लागि सुरक्षित छ भनेर सरकारले मेसेज रिले गर्दै पुग्छ।
सरकारले दिने भनेको 2 लाख दियो र एउटा मापदण्ड दियो भने जनता आफै बनाउन सक्ने अवस्थामा छन्, तर यसलाई छिटो गर्नु पर्यो भन्ने कुरा हो। यसलाई ढिला गर्नु र जनतालाई अल्मल्याएर राख्नु हुँदैन सरकारले।
त्यही त हामी सबैलाई थाहा छ के गर्ने भनेर, तर हुन सकिरहेको छैन। के हो समस्या? जनशक्ति अभाव हो, सरकारको इच्छा शक्तिमा कमी हो, वा राजनीतिक संयन्त्र नै हाम्रो एकदमै फितलो छ?
अब अहिले पनि यस्तो छ,
के हो समस्या चाहिँ?
अहिले यति बेला त हामीभित्र राजनीतिक समस्या एउटा जटिल समस्या हो। दोस्रो भारतको के भन्छ अघोषित नाकाबन्दीले एउटा जटिलता थपिदियो, किनभने पुनर्निर्माणका काम सुरु गर्नकै निम्ति आवश्यक पर्ने सामग्रीहरू नै अभाव हुने स्थिति बन्यो। तेस्रो कुरो पुनर्निर्माण प्राधिकरण अलि ढिला बन्यो। अब ढिला भइकन अझै पनि अब जस्तो जिल्लाहरूमा पनि यसका संयन्त्रहरू निर्माण गर्ने भन्ने कुरा छ, त्यो ढिला भइरहेको छ। त्यो संयन्त्र बनाएर जनतालाई छिटो तपाईँ अब चाहिँ अगाडि बढ्नुहोस्, यो ढङ्गले बढ्नुहोस् भनेर सरकारले दिइसक्नुपर्छ। अब बर्खा लागेपछि त पुनर्निर्माण हुन सक्दैन।
अब त्यस बीचमा पनि सुरुवाती 15,000 र पछिल्लो यो मौसमी राहत स्वरूप दिइने भनिएको 10,000 पनि पाउन नसक्नु चाहिँ के हो? कहिलेसम्म पाइसक्छन्?
यो त यो स्थानीय तहको स्थानीय प्रशासनको कमजोरीको पक्ष हो, किनभने सरकारले त जिल्ला जिल्लामा त पठाइसकेको छ नि।
त्यही त त्यहीँबाट वितरण हुन सकिरहेको छैन।
त्यहाँको वितरण नहुनुको पछाडि दुईवटा कारण देखिया छ।
के कारण हो?
एउटा अघि मैले भनिहालेँ, अर्को चाहिँ कारण के छ भन्नुहुन्छ भने मान्छेहरूमा समस्या छ, जसको त्यो पहिलेको तथ्याङ्कमा कतिपयको वर्ष नहुने भनेर पछिल्लो चरणमा गएर इन्जिनियरहरूले प्राविधिकहरूले चाहिँ असुरक्षित भनेर चाहिँ बोर्ड राखिदियो, तर सुरुको तथ्याङ्क लिने बेला के भने आंशिक क्षति भनेर राखिदियो।
त्यस्तो चाहिँ किन भयो फेरि?
त्यो दुईवटा तथ्याङ्क लिने र पछि प्राविधिकहरूको बिच तथ्याङ्क लिने क्रममा गाविस सचिवहरूलाई लियो, त्यति बेला प्राविधिकहरू गएका थिएनन्, प्राविधिकहरूको टोली पछि गयो। अनि त्यो हुनाले त्यहाँभित्रको समस्या, किनभने प्राविधिकले हेरेपछि मात्रै थाहा हुन्छ यो घर बस्न हुने कि नहुने, त प्राविधिक मूल्याङ्कनबाट मात्र देखिन्छ। हो, यो तथ्याङ्कमा भएको त्रुटिले गर्दा के भयो, एउटा समस्या रह्यो। अर्को के भयो भने राहत पाइन्छ भन्ने भएपछि जो वास्तवमा पीडित होइन भनौँ न एक ढङ्गले, परिवार सङ्ख्या बढ्यो, श्रीमान श्रीमती भिन्नु भएको छुट्टै बसेका छौँ भन्ने सम्मको पनि रेकर्डहरू बन्यो। त्यति बेला स्थानीय संयन्त्रले त्यो सबै कुरो मानिदियो। यो स्थानीय तहमा पनि राजनीतिक जिम्मेवारीमा रहेका मान्छेलाई के भने अब आफूले चाहिँ यो सिफारिस नगरिदिँदा मैसँग जनता रिसाउँछन् कि मेरो पार्टी कमजोर हुन्छ कि अथवा भोलि हामीले चाहिँ भोट नपाउने हो कि त्यो पङ्क्तिबाट भन्ने भएर
राजनीति, राहतमा राजनीति भयो।
राहतमा पनि राजनीति भयो। किनभने जो वास्तवमा पीडितै पनि होइन। कतिपय गाउँहरूमा पक्की घरहरू भएका मान्छेले पनि एउटा पक्की घर बनाएको छ, अर्को सानो पुरानो घर थियो, त्यो घर भत्क्यो, तर चाहिँ त्यो घरलाई जोडेर अब पारिवारिक सङ्ख्या बढाएर पनि राहत लिने खोजियो हो। यसको कारणले केही समस्याहरू छन्। पछि सरकारले चाहिँ त्यो तहलाई नदिने भन्ने भन्यो, फेरि भनिसकेपछि अब त्यहाँ उजुरी पर्न थाल्यो। स्थानीय तहमा रहेका अन्तर्विरोधहरूको आधारमा जिल्ला प्रशासनमा उजुरी पर्न थाल्यो। त्यो उजुरी परेको कारणले पनि कतिपय मान्छेहरूले अब उजुरीको एउटा फाइनल नभइकन त राहत दिन सक्ने कुरो भएन हो, त्यसका कारणले पनि केही
यसको चेपुवामा चाहिँ सक्कली पीडितहरू पनि परे होइन?
यस्तो चेपुवामा केही सक्कली पीडितहरू पनि परेका छन्।
तर यस्ता या प्राविधिक त्रुटिहरूलाई मिनिमाइज गर्दै नि साँच्चीकै पीडित।
होइन, जसले उजुरी जहाँबाट उजुरी आयो त्यो उजुरी आएको, जहाँबाट उजुरी पर्यो, जसको बारेमा उजुरी पर्यो ऊ समस्या परि नै गयो। जसले उजुरी कहीँ परेकै छैन ती मान्छेहरूले लिएका पनि छन्। समस्या यस्तो छ।
तर 20,000 भूकम्प पीडितले राहत नपाएको भन्ने त यो सङ्ख्या त ठुलो हो नि होइन?
त्यसैले यस्तो खालको जटिलता
20,000 दोलखाको कुरा गर्दैछु म।
20,000ले नै दोलखामा 20,000ले नै नपाएको भन्ने ढङ्गले आएको मैले पनि मिडियामा मार्फत चाहिँ थाहा पाएँ।
ठुलो सङ्ख्यामा पीडितहरू स्थानीय प्रशासन गएर धरना दिइरहेका छन्।
अब यस्तो छ, धरना त दिइराख्नु भएको छ। अब पीडितहरूको सङ्ख्या दोलखाको समग्रमा कति हो सङ्ख्या? 20,000 परिवार त नपाउने कुरो भनेको त्यत्तिकै त हुन सक्दैन। अब यसमा भनेको कानुनी जटिलता, मैले अघि भनेकै जटिलता हो र त्यो जटिलताले गर्दा नपाउने स्थिति बनेको हुनसक्छ र त्यसलाई फुकाउनको निम्ति चाहिँ छिटोभन्दा छिटो एउटा नीति घोषणा गरिदिनुपर्छ।
जस्तै
जस्तै अघि भने जस्तै नीति भनेको यो मापदण्डका आधारमा पाउने, त्यो पाउनेहरूले पाउनु पर्यो भने मैले भने नि त, काठमाडौँ अनि बस्ती छ, त्यो काठमाडौँमा घर हुनेले नपाउने भन्ने कुरा अहिले पछि आएर भयो। काठमाडौँमा घर हुने मान्छे त्यहाँ गाउँमा चाहिँ खेतीपाती गरेरै बसेको छ, अनि बस्नुपर्ने त्यही हो, उसले आफ्नो खेतीपाती पशुपालन सबै त्यहीँ गर्नु पर्ने छ भने उसको त त्यहाँ पीडितै हो नि ऊ,
त्यही त यस्ता नीतिहरू बन्दै गर्लान्, सरकारले आफ्नो हिसाबले काम गर्दै गर्ला, तर यो बिचमा नि साँच्चीकै आहत भएकाहरू, साँच्चीकै पीडामा परेकाहरूलाई त अन्याय हुनु भएन नि त, जसको जीवनमा 10,000 15,000ले ठुलो परिवर्तन ल्याउन सक्छ।
अन्याय हुनु हुँदैन। र भूकम्प पीडित प्राधिकरणले
चिसोकै कारण मान्छेहरू मर्छन् भने त सरकार त जवाफदेही बन्नु पर्यो नि।
होइन, सरकारले अनुगमन गर्नु पर्यो जहाँ पुगेको छैन, जस्तो स्थानीय तहको स्थानीय प्रशासन होइन, स्थानीय तह निकायले सरकारले बजेट छुट्याइसकेको बजेट त्यहाँ नपुर्याउने तहमा छ भने जस्तो प्रधानमन्त्रीले भन्नुभयो कारवाही हुन्छ, जो कर्मचारीले त्यो ढिलाइ गर्छ त्यसलाई कारवाही हुन्छ भन्ने कुरा त भयो
अब हामी अनुगमन गर्दैछौँ, हामी छानबिन गर्दैछौँ भनेर यो हिउँ कट्यो, अब बर्खा आउँछ अर्को। खै त आजसम्म कारवाही भएको त हामीले सुनेका छैनौँ कसैलाई पनि।
होइन। अब हो, यसको मैले भने नि त्यहाँ रहेको जटिलतालाई छिटो फुकाउनु पर्यो। त्यो जटिलता मैले अघि बताएँ कि प्रकृतिका जुन जटिलता हुन् त्यसलाई फुकाउने काममा स्थानीय प्रशासनले छिटोभन्दा छिटो निर्णय गर्नु पर्यो। अब अर्कोतिर के छ भने अख्तियारले पनि त्यहाँ आँखा लगाएको छ भन्ने कुरा आइरहेछ। अख्तियारमा कुरा उजुरीहरू पुगेको छ, डुप्लिकेसन भएको छ भनेर, गलत खालको तथ्याङ्क आएको छ, परिवार सङ्ख्या गलत आएको छ भनेर भनेको छ। अब कर्मचारीमा पनि के समस्या हुँदो रहेछ भने म अख्तियारको फन्दामा किन पर्नु, अख्तियारको फन्दामा पर्नुभन्दा त बरु कामै नगरौँ भन्ने ढङ्गले पनि भएको स्थिति छ।
कामै नगर्नु ठिक।
यो कुराको समन्वय सरकारका सबै निकायका समन्वयको आवश्यक छ र त्यो छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने कुरा भयो।
अब समस्याको जालो एकदमै डरलाग्दो भयो होइन, एउटा प्राविधिक समस्या पनि भयो, राजनीति राहतमा राजनीति पनि भयो, हामीसँग स्थानीय निकाय पनि छैन, जनशक्तिको पनि अभाव भयो, पीडितहरूका तर्फबाट पनि त्यहाँ पनि घुसपैठ भयो, समस्या त डरलाग्दै देखियो। अब
समस्या देखिएको छ। यो समस्याको एउटै मात्र समाधानको उपाय भनेको अब छिटोभन्दा छिटो स्थानीय निकायको निर्वाचन गर्नुपर्छ, अन्तरिम निर्वाचन गर्नुपर्छ। जनप्रतिनिधिहरू भइसकेपछि जनताको कामको प्रति उनीहरू बढी उत्तरदायी हुन्छन् र जिम्मेवार पनि हुन्छन्। अब कर्मचारीहरूमा इच्छा शक्ति भए पनि व्यवहारमा देखिने कतिपय जटिलताले अघि मैले भने नि, अब अख्तियारले भोलि तान्दैन हो कि मैले बाँडिदिँदाखेरि भनेर डराएर पनि त्यो काम नभएको स्थिति छ होइन। यो कुराको एउटा निकास चाहिँ छिटोभन्दा छिटो यो डुप्लिकेसन भनेर जुन आएको छ नि त्यो बारेमा धेरै चाहिँ भ्रममा परिराख्नु पर्दैन। भूकम्प पीडित सबै हुन्, गाउँमा भत्किएका घर जनताका हुन्, सहरमा बसेका त होलान्, अघि मैले भने जस्तो छ, पुग्छ, निर्क्योल गर्नु पर्यो होइन।
तर कसलाई बढी राहत आवश्यक छ, कसलाई अलिकति कम राहत भए पुग्छ भन्ने निर्क्योल गर्नु पर्यो।
सरकारले एउटा मापदण्ड छिटो घोषणा गरिदियो भने जनता आफ्नो क्षमता अनुसारको पुनर्निर्माणमा आफै जुट्थे, सरकारप्रतिको यत्रो धेरै गुनासो आइराख्नुपर्ने जरुरी पनि हुँदैन थियो। यो ढिला सुस्ती गर्नु भएन भन्ने कुरामा हामी अलिकति जोड दिनै पर्छ र
तपाईँहरूले पनि आवश्यक लबी गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ,
होइन त्यसको लागि हामी पनि छिटोभन्दा छिटो हुनुपर्छ भन्ने ढङ्गले कुरा उठाइरहेका छौँ।
तर जनप्रतिनिधिहरूको भूकम्प पीडित उनीहरूको पीडाप्रति अलिकति त्यति संवेदनशील पाइएन भएनन् भन्ने खालका गुनासो छ नि।
होइन, संवेदनशील भएन भन्ने होइन। मैले अघि भनेको कुरा कहाँनिर हो भने संवेदनशीलताको अनुभूति गर्ने अवस्था सिर्जना हुन नसकेको मात्रै हो। संवेदनशील भएरै हो सरकारले चाहिँ पहिले 10,000 दियो अस्थायी बसोबासको निम्ति, त्यसपछि 15 लाख त सरकारले निर्णय गर्यो, के 15,000 त निर्णय गर्यो नै।
पुग्नु पर्यो भन्ने कुरा।
अब सरकारले 2 लाख रुपियाँ दिने नै भनेको छ, 15 लाख रुपियाँ सफ्ट लोन दिने नै भन्ने निर्णय गरिसकेको छ सरकारले। होइन, त्यसको कार्यान्वयन गर्ने निकाय
निर्णय त कागजमा हुन्छन्, पीडितसम्म पुग्दैन भन्ने मात्रै हाम्रो भए।
हो, पीडितसम्म पुगेन, नपुग्नुका केही जटिलता मैले अघि नै बताएँ।
ती जटिलताहरू आगामी दिनमा चिरिने छन् र पीडितहरूले, साँच्चीकै पीडितहरूले न्याय पाउन हाम्रो कामना। धन्यवाद
एकदम पाइन्छ, पक्कै पाउँछन् जनताले।
भूकम्प पीडितको अवस्था अहिले कस्तो छ? सरकारले स्थानीय भूकम्प पीडितहरूलाई दिने भनेको राहत र अस्थायी बसोबासका लागि दिने रकम पनि अहिलेसम्म पीडितहरूले नपाएको गुनासो चौतर्फी छ। पीडितलाई न्याय कसरी गर्न सकिन्छ? पीडितलाई न्याय दिनका लागि समस्या र जटिलता कहाँनिर के के छन्? यिनै विषयमा आज हामीले कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो काभ्रे क्षेत्र नम्बर 4 का एमाले सभासद विदुर प्रसाद सापकोटा। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।